प्रातः स्मरामि गणनाथमनाथबन्धुं सिन्दूरपूरपरिशोभितगण्डयुग्मम् उद्दण्डविघ्नपरिखण्डनचण्डदण्ड माखण्डलादिसुरनायकवृन्दवन्द्यम्। प्रातर्नमामि चतुराननवन्द्यमानौ मिच्छानुकूलमखिलं च वरं ददानम्। तं तुन्दिलं दिरशनाधिपयज्ञसूत्रं पुत्रं विलासचतुरं शिवयो शिवाय। प्रातर्भजाम्यभयदं खलु भक्तशोकौ दावानलं गणविभुं वरकुञ्जरास्यम्। अज्ञानकाननविनाशनहव्यवाहौ मुत्साहवर्धनमहं सुतमीश्वरस्य। श्लोकत्रयमिदं पुण्यं सदा साम्राज्यदायकं प्रातरुत्थाय सततं यः पठेत् प्रयतः पुमान्। जो इन्द्र आदि देवेश्वरका समूहद्वारा वन्दनीय हुनुहुन्छ र अनाथका नाथ हुनुहुन्छ, जसका जुगल कपोल सिन्दूरद्वारा अनुरञ्जित छ र जो उद्दण्ड विघ्नलाई खण्डन गर्नका लागि प्रचण्ड दण्ड स्वरूप हुनुहुन्छ, त्यस्ता गणपति भगवानलाई यस बिहानीमा स्मरण एवं वन्दना गर्दै सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु। म अच्युत सुवेदी। आदरणीय श्रोताहरू, माघे सङ्क्रान्तिका सम्बन्धमै चर्चा गरौँ। सौरमानको हिसाबले माघ महिना आरम्भ हुने पहिलो दिनलाई माघे सङ्क्रान्ति भनिन्छ। यस दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले यस दिनलाई मकर सङ्क्रान्तिका रूपमा समेत चिनिन्छ। यस दिनबाट सूर्य दक्षिणायनको भोग समाप्त गरी उत्तरायणतर्फ प्रवेश गर्दछन्। त्यसैले यो दिन स्नान र दानका लागि अत्यन्त प्रशस्य र पुण्यदायक मानिएको छ। आजको दिनबाट हेमन्त नामको चिसो ऋतु समाप्त भई शिशिर ऋतु प्रारम्भ हुन्छ भने दिन पनि क्रमशः लामो र घमाइलो हुँदै जान्छ। सनातन हिन्दू धर्मावलम्बी समाजमा आजको दिन बिहान स्नान गर्ने, सन्ध्या गर्ने, पूजा गरिसकेपछि घिउ चाकोसहित उसिनेको तरुल, तिलको लड्डु, तिलौरी आदि देवता र ब्राह्मणलाई अर्पण गरेर आफूले पनि खाने विधान छ भने नेपालको तराई क्षेत्रमा बसोबास गर्ने थारू समुदायले आजको दिनलाई माघी पर्वका रूपमा मनाउने गर्दछन्। आजको दिन उनीहरूका लागि सबैभन्दा ठुलो पर्वको दिन हो। मकर सङ्क्रान्तिकै सम्बन्धमा हामी एकछिन चर्चा गरौँ। सङ्क्रान्ति शब्दको अर्थ हो सङ्क्रमण हुनु अथवा सर्नु। ग्रहहरू आफ्नो गतिमा घुम्ने निर्धारित मार्ग रहेको छ। तीमध्ये सूर्य घुम्ने मार्गलाई क्रान्तिवृत्त भनिन्छ भने यसका वृत्तका 12 विभाग रहेका छन्, जसलाई राशि भन्दछौँ हामी। यस्ता राशि 12वटा छन्। तपाईँ हामी सबैलाई थाहा छ, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ र मीन। त सामान्य रूपले यिनै 12 राशिमा सूर्य आदि ग्रहहरू परिभ्रमण गर्दछन्। यस अनुसार जुनसुकै ग्रहको संसरणलाई पनि सङ्क्रान्ति भन्न नसकिने होइन। प्राचीन समयमा यस्तो गणना भनौँ अथवा विधि व्यवहारमा प्रचलनमा थियो, तर पछि आएर रवे सङ्क्रमणम राशौ सङ्क्रान्ति रीति कथ्यते भनेर केवल सूर्यको एक राशिबाट अर्को राशिमा हुने सङ्क्रमणका लागि मात्र सङ्क्रान्ति शब्द व्यवहारमा आउन थाल्यो र अहिले पनि त्यसै अर्थमा यसको प्रयोग हुन्छ। प्रत्येक महिना सूर्य सङ्क्रमण हुने 12 सङ्क्रान्तिलाई मोटामोटी 4 भागमा विभाजन गरिएको छ। पहिलो विभाजन अनुसार उत्तरायण र दक्षिणायन आरम्भ हुने दुई सङ्क्रान्तिलाई अयन सङ्क्रान्ति भनिन्छ। यस्ता अयन सङ्क्रान्तिमा उत्तरायण प्रारम्भ हुनेलाई मकर सङ्क्रान्ति र दक्षिणायन प्रारम्भ हुनेलाई कर्कट सङ्क्रान्ति भनिन्छ। यिनमा उत्तरायण देवताको दिन आरम्भ हुने पहिलो दिन भएकोले यो दिन दान पुण्यका लागि विशेष महत्त्वपूर्ण दिन मानिएको छ। त्यसै गरी दोस्रो विभाजन अनुसार दिन र रात प्राय समान हुने सङ्क्रान्तिलाई विषुवत सङ्क्रान्ति भनिन्छ। सामान्यतः मेष र तुला सङ्क्रान्तिलाई विषुवत सङ्क्रान्तिका रूपमा लिइएको छ। तेस्रो विभाजन अनुसार मिथुन, कन्या, धन र मीन सङ्क्रान्तिलाई षडशीति भनिन्छ भने चौथो विभाजन अनुसार विष्णुपदी अथवा विष्णुपद अन्तर्गत वृष, सिंह, वृश्चिक र कुम्भ सङ्क्रान्ति पर्दछन्। त्यसैगरी मलमास अथवा अधिक मास पर्दा पनि सङ्क्रान्तिको सङ्ख्या 12 हुन्छ, किनभने सङ्क्रान्तिको सम्बन्ध सौरमानसँग मात्रै रहेको छ। सूर्य सङ्क्रमण हुने सङ्क्रान्तिको प्रमुख सम्बन्ध पुण्यकालसँग रहेको छ, किनभने सङ्क्रान्ति प्रवेश हुने पछिल्लो 40 घडी अर्थात् 16 घण्टालाई सामान्य रूपमा पुण्यकाल मानिन्छ भनिन्छ। त्यसको पनि अर्धभाग अर्थात् 8 घण्टा र अरू त्यसमा पनि सूर्योदय हुनु अघिको 2 घण्टालाई पवित्रभन्दा पवित्र समय मानिन्छ। कुनै पनि काल या समय विशेषको पवित्रताले पुण्य कृत्यसँग सम्बन्ध राख्नु स्वाभाविक ठहरिन्छ। जुनसुकै काम समय सापेक्ष रूपमा हुनु कति आवश्यक छ त्यो भनिरहनु पर्ने कुरा होइन। यसकारण यायाः सन्निहिता नाड्यस्ताः पुण्यतमः स्मृतः भनेर सङ्क्रान्तिकालको जति जति नजिक पुण्यकृत्य हुन सक्दछ त्यति त्यति नै त्यो बढी पुण्यकारक हुन्छ भन्ने कुरो देखाइएको छ। सङ्क्रान्तिमा गरिने र गर्नुपर्ने कृत्य के के हुन् भन्ने सम्बन्धमा हेमाद्रीमा सामान्य रूपले चर्चा गरिएको छ। रवेः संक्रमणं राशौ संक्रान्तिरिति कथ्यते स्नान दान तपः श्राद्ध होमादिषु महाफलाः। अर्थात् सूर्यको एक राशिबाट अर्को राशिमा संक्रमण सर्ने क्रियालाई नै सङ्क्रान्ति भनिन्छ भने यस दिन गरिने स्नान, दान, तपस्या, हवन तथा श्राद्ध आदि क्रिया ज्यादै फलदायी हुन्छ। सामान्यतः सबै दिनको स्नानको आफ्नै किसिमको महत्त्व रहेको छ। त्यसमा पनि सङ्क्रान्तिको दिनको स्नानको भने विशेष महत्त्व मानिएको छ। स्नानले शरीरको, दानले धनको र ध्यानले मनको अशुद्धि अथवा दोषलाई नष्ट गर्दछ भन्ने भनाइ विभिन्न स्थानमा प्राप्त गर्न सकिन्छ। यदि सङ्क्रान्तिको दिनमा कुनै व्यक्तिले स्नान गर्दैन भने 7 जन्मसम्म त्यो व्यक्ति रोगी हुनुका साथसाथै निर्धन पनि हुन्छ भनेर धर्म सिन्धुमा उल्लेख गरिएको छ। रवि संक्रमणे प्राप्ते न स्नायाद्यस्तु मानवः सप्त जन्मसु रोगी स्यान् निर्धनस्यैव जायते। त सङ्क्रान्तिको कृत्यले दुईटा पक्षलाई उपस्थापन गर्दछ। तीमध्ये पहिलो पक्षले व्रत भने दोस्रो पक्षले स्नान, दान आदिसँग सम्बन्ध राख्दछ। अब यस दिन के कसरी व्रत बस्ने भन्ने सम्बन्धमा मत्स्य पुराणमा उल्लेख गरिएको एउटा प्रसङ्ग छ। त्यहाँ उल्लेख गरिए अनुसार व्रत बस्ने व्यक्तिले अघिल्लो दिन मध्याह्नमा एक छाक हविष्य भोजन गर्ने, यस दिन बिहान तिल मिश्रित जलले स्नान गर्ने, त्यसपछि तिलले नै हवन गर्नुपर्ने विधान बताइएको छ। स्नान गर्नका लागि सके गङ्गाजल र त्यो सम्भव भएन भने अरू कुनै हिम नदीमा स्नान गर्नु उत्तम मानिएको छ। साधारण दृष्टि राख्नेहरूले स्नानको सम्बन्ध केवल शारीरिक शुद्धिसँग मात्र राखेका हुन्छन्। तपाईँ हामीलाई पनि त्यस्तै लाग्दो हो धेरै, तर त्यति मात्र यसको लक्ष्य होइन। शारीरिक शुद्धि त भोजनपछि गरिने स्नानले पनि प्राप्त हुन सक्छ, तर यहाँ भनिएको के हो भने स्नान गर्नु भनेको स्नानको विधान सूर्य उदय हुनुभन्दा पहिले नै गर्नुपर्दछ भनिएको छ। यस सम्बन्धमा धर्म उपार्जनसँग पनि यसको सम्बन्ध रहेको छ। धर्मको उपयोगिता बताउने क्रममा भनिएको छ, धर्मः स्वर्गादि साधनम गंगा स्नानादि यागादि व्यापारः सतु कीर्तितः। अर्थात् धर्म स्वर्गको साधन हो। गंगा स्नान यज्ञ यागादिको आयोजनाबाट धर्म प्राप्ति हुन्छ। कुम्भ मकर जस्तो मेलामा सहभागिता हुनु, तीर्थको अथवा नदी सङ्गमको स्नान, सङ्क्रान्ति, ग्रहण आदि विशेष अवसरमा नदी अथवा तलाउमा गएर गरिने स्नानको सम्बन्ध धर्मसँग जोडिएको देखिन्छ। पूर्णिमाको समुद्र स्नान पनि यतिखेर स्मरणीय छ। यसबाट स्नानका सम्बन्ध केवल शारीरिक शुद्धि मात्र नभएर शारीरिक शुद्धिका साथसाथै चित्त शोधनसँग पनि रहेको स्पष्ट हुन्छ। भने अरू के के छ त माघे सङ्क्रान्तिका दिन विभिन्न स्थानमा कसरी मानिसहरू जान्छन्, यस सम्बन्धमा पनि चर्चा गर्नेछौँ। आदरणीय श्रोताहरू, आजको दिन नेपालभित्र देवघाट, दोलालघाट, शङ्खमूल, वराह क्षेत्र, रिडी, दमौली, पनौती आदि अनेक पुण्यस्थलमा मकर स्नानका लागि श्रद्धालुहरूको भिड लाग्दछ भने भारतको कलकत्ता नजिकै गङ्गा सागरको स्नान पनि बढी महत्त्वपूर्ण मानिन्छ। यस दिन लाखौंको सङ्ख्यामा गङ्गा सागरमा स्नान गर्नेहरूको भिड लाग्दछ। त्यसैगरी इलाहाबाद नजिकै रहेको तीर्थराज प्रयाग, जहाँ गङ्गा, यमुना र सरस्वतीको पवित्र सङ्गम रहेको छ, यो ठाउँको त्रिवेणी स्नान पनि आजको सङ्क्रान्तिका दिन विशेष पुण्यदायक मानिन्छ। त्यसमध्ये पनि अहिले त 12 वर्षे कुम्भ सुरु भएको छ इलाहाबादमा भने कतिपय श्रद्धालुहरूले देवघाट, प्रयाग जस्ता पुण्यक्षेत्रमा माघ महिनाभरि स्नान, जप, तप गरी कल्पवास समेत बस्ने गर्दछ। त्यसो त माघे सङ्क्रान्ति एक दिन मात्र नभएर पुरै माघ महिनाभरि स्नान गर्ने विधान छ, जसलाई लौकिक भाषामा माघ नुहाउने भनिन्छ। माघ महिनामा नित्यप्रति बिहानको समयमा गङ्गा आदि पवित्र नदी तीर्थमा स्नान गरी तिल मिश्रित घिउ हवन गर्ने, एक छाक मात्र हविष्य भोजन गर्ने, ब्रह्मचर्य धारण गर्ने तथा भुइँमा शयन गर्नाले महापुण्य प्राप्त हुनुका साथसाथै अभिष्ट फल समेत प्राप्त हुन्छ भनेर भनिएको छ। भूमौ शयित्वा होतव्यो माज्यं तिलसमन्वितं हविष्यं ब्रह्मचर्यं च माघमासे महाफलम् स्नात्वा माघे शुभे तीर्थे प्राप्नुवन्ति प्सितं फलम्। त स्नान गरिसकेपछि सङ्क्रान्तिमा गरिने दोस्रो कृत्य के हो? दान हो। दानको सामान्य परिभाषा छ स्वस्वत्व निवृत्तिपूर्वकं परस्वत्वापादनं दानम। अर्थात् कुनै पनि वस्तु माथि आफ्नो अधिकार अथवा स्वामित्व हटाएर अर्काको स्वत्व अथवा अधिकार स्थापित गर्नु के हो? दान हो। त्यस दिन स्नान, सन्ध्या र बिहानको पूजा गरिसकेपछि गृहस्थीहरूले श्रद्धापूर्वक ब्राह्मणलाई सिधासहित घिउ, चाकु, तरुल, तिलको लड्डु आदि दान गरी आफूले पनि खाने गर्दछन्। त्यसै गरी आजको दिन पालुङ्गोको सागको तरकारी, मासको दालको खिचडी बनाएर खाने चलन पनि छ। यी जति पनि चलन छन् वास्तवमा तपाईँ हाम्रो स्वास्थ्यलाई ध्यान दिएर गरिएको छ। जाडोमा घिउ, चाकु, तरुल, तिलको लड्डु, खिचडी आदि पौष्टिक पदार्थको सेवनले शरीर सबल र स्वस्थ राख्न सघाउ पुर्याउने कुरामा कुनै सन्देह छैन। साथै कतिपयले आजको दिन दीन दुखी गरिब अथवा ब्राह्मणलाई मक्कल, हिटर, दोलाई, वस्त्र आदि पनि दान गर्ने गर्दछन्। यसरी प्राणी समुदायप्रति निस्वार्थ भावले गरिने दया र दानले धर्मको अभिवृद्धि गर्दछ। हाम्रो शास्त्रमा दानको महत्व प्राचीन समयदेखि नै मानिँदै आएको छ। दानलाई नैमित्तिक र काम्य मात्र नभई नित्य गर्नुपर्ने कर्ममा समावेश गरिएको छ। त्यसो भएको हुँदा जीवनमा क्षमता अनुसारको दान गर्दै जानु श्रेयस्कर हुन्छ। सर्वात्म भावले प्रेरित भई बेला मौकामा दान गर्दै रहनुले कल्याण हुन्छ। त्यस्तो दान सङ्क्रान्ति जस्तो पुण्यकाल, पवित्र स्थल र सुपात्र समेत मिलाएर गर्न सक्यो भने ज्यादै उत्तम दान ठहरिन्छ। उपनिषदमा भनिएको छ, श्रद्धया देयम, श्रिया देयम, हिया देयम, संविदा देयम। यी सबै कुरो भनिएका कारणले दान गर्दा श्रद्धा भावले गर्नुपर्दछ, कल्याणको कामनाले दिनुपर्दछ, दुर्गतिमा परिएला, परलोक बिग्रेला कि भन्ने भयले पनि दिनुपर्दछ र ज्ञानपूर्वक पनि दिनुपर्दछ। स्मरण गर्नुपर्ने कुरा के छ भने जस्तोसुकै रूपमा दिनुले मात्र यथार्थ दान हुँदैन। दिएको दान उत्तम र सात्विक पनि होस्, यसको ज्यादै ख्याल गर्नुपर्दछ। उदारता र भगवत भाव दानका प्रेरक तत्त्व हुन् भने श्रद्धा त्यसको मूल धरातल हो। नीतिमा सत्यको मूलबाट जन्मिएको धर्मरूपी बिरुवा दया र दानले नै हुर्कन्छ, अघि बढ्दछ भनेर भनिएको छ। त्यसैगरी धर्म क्षमामा अड्ने र लोभबाट नाश हुन्छ भनेर के कसरी बताइएको छ, यो प्रसङ्ग पनि राख्नेछौँ। सत्येनोत्पद्यते धर्मो दयादानेन वर्धते, क्षमायां तिष्ठते धर्मो लोभात् धर्मो विनश्यति। अर्थात् दान गर्दा अङ्गका रूपमा चारवटा श्लोक उच्चारण गर्नुपर्ने विधान मत्स्य पुराणमा उल्लेख गरिएको छ, जसमध्येको एउटा श्लोक हो यदा भेदं न पश्यामि शिव विष्ण्वर्क पद्मजान तथा ममास्तु विश्वात्मा शंकरः शंकरः सदा। अर्थात् म ब्रह्मा, विष्णु, सूर्य र शिवमा भेद बुद्धि राख्दिन, त्यसैले हे विश्वात्मा शङ्कर, मलाई सम अर्थात् कल्याण दिनुहोस्, मेरो कल्याण गर्नुहोस्। त रुचिगत भिन्नतालाई अनास्था नगरी विभिन्न नाम र रूपमा उपासना गर्न सकिने स्वतन्त्रता सनातन हिन्दू धर्मको विशाल फाँटमा रहेको छ। तर त्यसमा नाम र रूपगत भिन्नताले भेदबुद्धि अथवा एकोहोरोपन नहोस् भन्ने हिसाबले समताबोधक प्रसङ्ग पनि वैदिक, पौराणिक र साहित्यिक आदि ग्रन्थमा समान रूपले पाइन्छन्। स्नान र दानपछि श्राद्ध र हवन जस्ता पितृ एवं देवतासँग सम्बन्ध राख्ने कृत्य आजको अरू कर्तव्य कर्म ठहरिन्छ भने श्राद्ध हवन जस्ता कृत्य सम्पन्न गर्नुले दुई किसिमका दृष्टिकोण प्रस्तुत गर्दछन्। तिनमा एकले पितृ र देवताप्रतिको प्रत्युपकारी भाव देखाउँदछ भने अर्कोले पितृलोक र देवलोकसम्म हाम्रो सम्बन्ध सूत्र कायम गर्दछ। यसरी काल परिवर्तन अनुसार बेला मौका दोहोरो तेहरी गर्दै आउने चाडपर्वले यस्ता सम्बन्ध सूत्रलाई नवीकरण गर्दै दृढ बनाउँदछ। सङ्क्रान्ति अर्थात् सङ्क्रमणले हामीलाई अर्को कुरा पनि सङ्केत गर्दछ। त्यो के हो भने जीवन अवधिमा आयुर्विज्ञानप्रतिको सजगता। यद्यपि क्षण, लव, मास, मुहूर्त आदि नामले व्यक्तिको जीवनसँग कालको सम्बन्ध अनिवार्य रूपमै गाँसिएको हुन्छ, तरै पनि संसार यात्रामा गोता लगाउँदै हिँड्ने मानिसका लागि सामान्य कालयापन नगण्य हुन्छ। त्यसैगरी नगण्य ठान्नेलाई पनि प्रत्येक महिना पर्ने सङ्क्रान्तिले केही सजग र अलिकति मानिसलाई उद्बुद्ध बनाउँदछ। गतिबोधक अयन सङ्क्रान्तिले त अझ त्यसमा थप सहयोग पुर्याएको हुन्छ। हुन त महाभारतमा वनपर्वको यक्ष युधिष्ठिर संवादमा आश्चर्य के हो भन्ने यक्षको प्रश्नको उत्तर दिँदा युधिष्ठिरले भन्नुभएको छ कि प्रत्येक दिन जीवन अवधि सकिएको मानिसहरू यमलोकको यात्रा गर्दैछन्। यस्तो देखेर पनि आयु बाँकी रहेकाहरू चाहिँ निर्धक्कसँग आत्मकल्याणमा सजग नबनिकन आयुको दुरुपयोग गरिरहेका छन्। योभन्दा ठुलो आश्चर्य लाग्दो कुरो अरू केही देखिँदैन। जीवनमा अर्जन, सर्जन र भोजनका कुरा चाहिँ तीव्र रूपले बुझ्ने, तर आत्मकल्याणको काम कुरा चाहिँ साधारण सङ्क्रान्ति अथवा अयन सङ्क्रान्ति जेसुकैले सङ्केत गरे पनि नबुझ्ने अथवा नबुझे जस्तो गर्ने, तर समय व्यतीत भइसकेपछि पश्चाताप गर्नेको चाहिँ कुनै ओखती छैन। यसकारण आयु छँदै मानिसले आत्मोद्धारको साधन मानिएको धर्म र यस अन्तर्गतका स्नान, दान, जप, तप आदि अङ्गहरूको आश्रय गर्दै जानुपर्दछ, गर्नुपर्दछ। त्यसो भयो भने मात्र जीवन धन्य र पवित्र बनाउन मद्दत पुग्दछ भने अरू के के हुन्छ त। मकर सङ्क्रान्तिको प्रसङ्गमा माघ महिनाभित्र पर्ने अरू दुईवटा प्रसिद्ध पर्वका सम्बन्धमा पनि बुझ्नु आवश्यक छ, समीचीन नै हुनेछ। तीमध्ये पहिलो हो षट्तिला एकादशी र दोस्रो हो अचला सप्तमी। षट्तिला पर्व माघ कृष्ण एकादशीको दिन पर्दछ भने अचला पर्व माघ शुक्ल सप्तमीको दिन पर्दछ। यी दुवै तिथि स्नान र दानका लागि अत्यन्त पवित्र मानिएका छन्। यिनमा तिललाई 6 प्रकारले प्रयोगमा ल्याउने एकादशीलाई षट्तिला एकादशी भनिएको छ। यी 6 प्रकार के के हुन् भन्दा तिलसहित स्नान गर्ने, तिलकै बुकुवा लगाउने, तिलकै हवन गर्ने र तिल मिसिएको जल ग्रहण गर्ने, तिल खाने र तिल दान गर्ने। यस किसिमको तिलको 6 किसिमले उपयोग गर्नाले के हुन्छ? पाप नष्ट हुन्छ भनिएको छ। तिलस्नायी तिलोदवर्ती तिलहोमी तिलोदकी तिलभुक तिलदाता च षट्तिलाः पापनाशनाः। त माघ महिनामा पर्ने अचला सप्तमी तिथि पनि स्नान र दानका लागि अत्यन्त शुभ दिन मानिएको छ। आजको स्नान र दानले 7 जन्मको पापसम्म नष्ट गराउँदछ भनिएको छ। यसैगरी यस दिन गरिएको स्नान दान अचल हुन्छ, स्थिर भएर बस्दछ र कालान्तरसम्म त्यसले पुण्य प्रदान गर्दछ भनिएको छ। यो दिनलाई पात्रोमा रथ सप्तमीका रूपमा समेत उल्लेख गरिएको पाइन्छ। सूर्यको रथमा 7वटा घोडा र सूर्यको किरणमा पनि 7 रङ्ग हुने तथा यो पर्व पनि सप्तमी तिथिमै पर्ने भएकोले सूर्य र आजको तिथिका सम्बन्धमा पारस्परिक सम्बन्ध पनि देखिन्छ। त्यसमाथि सप्तमी तिथिका स्वामी सूर्य नै हुनुहुन्छ। यसकारण यस दिन गरिने स्नान, अर्घ्यदान, सूर्यको पूजा अर्चना आदिबाट सूर्य भगवान प्रसन्न हुनुहुनेछ भने अचला सप्तमीको दिन सौभाग्यवती महिलाहरूले सती साध्वी ब्राह्मणीहरूलाई वस्त्र, सौभाग्य, आभूषण आदि पनि दान गर्ने प्रचलन छ। यसबाट नारीहरूलाई सौभाग्यवती, पुत्रवती र रूपवती बन्न सहयोग पुग्ने धार्मिक मान्यता रहेको छ। अचला सप्तमीको दिन गरिने स्नान र दानबाट के कस्तो फल मिल्दछ भन्ने सम्बन्धमा भनिएको छ। सूर्यग्रहण तुल्यातु शुक्ल माघस्य सप्तमी अरुणोदय वेलायां तस्यां स्नानं महाफलम् माघे मासि सिते पक्षे सप्तमी कोटि भास्करा कुर्यात् स्नानार्घ दानाभ्य आयु आरोग्य सम्पद। अर्थात् माघ शुक्ल सप्तमी तिथि सूर्यग्रहण परेको दिन जत्तिकै पवित्र र पुण्यकर मानिएको छ। यस दिन अरुणोदय बेलामा गरिने स्नान र सूर्यलाई प्रदान गरिने अर्घ्यबाट व्यक्तिको आयु र आरोग्य वृद्धि हुनुका साथसाथै उसलाई अनेक किसिमका वैभव समेत प्राप्त हुन्छ। यसरी सनातन धर्मावलम्बी समाजमा माघ महिना खास गरी स्नान र दानका लागि विशेष महत्त्वपूर्ण मानिएको छ। अन्तिममा यसरी बेलैमा आफू सचेत भएर कर्म गरेनौँ भने पश्चातापको आगोमा बल्नु पर्दछ भन्ने ज्यादै मननीय श्लोकको वाचन गर्दै आजको प्रसङ्गलाई म यहीँ विश्राम गर्नेछु। अर्थः पादरजोपमा गिरिनदी वेगोपमं यौवनम् आयुष्यं जललोलबिन्दुचपलं शीलोपमं जीवितम्। धर्मं यो न करोति निन्दितमतिः स्वर्गार्गलोद्घाटनम् पश्चात्तापयुतो जरापरिगतः शोकाग्निना दह्यते। यसरी अब पछि पश्चाताप गर्न नपरोस् भनेर अहिलेदेखि सजग भएर आफ्नो कर्मलाई सुधारौँ र आफ्नो जीवनलाई सफल बनाऔँ।